नेपाल टाइम्स समाचारमा स्वागत छ। नेपालमा थप 3556 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 15,577 PCR परीक्षण भएकोमा 3556 जनामा संक्रमण देखिएको हो। यो सँगै आजसम्म कोरोना संक्रमित हुनेहरूको संख्या 1,15,358 पुगेको छ। आजसम्म 12,07,091 जनाको PCR विधिबाट कोरोना परीक्षण भएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार नेपालमा कोरोना संक्रमणबाट आज थप 18 जनाको मृत्यु भएको छ। यो सँगै मृतकको संख्या 663 पुगेको छ। आज देशभरि सक्रिय संक्रमितको संख्या 35,915 रहेको छ। संस्थागत आइसोलेसनमा 15,048 जना रहेका छन्। यस्तै होम आइसोलेसनमा 20,867 जना रहेका छन्। आज 1,503 कोरोना संक्रमित डिस्चार्ज भएर घर फर्किएका छन्। आजसम्म देशभरि 78,780 संक्रमित डिस्चार्ज भएका छन्।